हेलो साथीहरू, सबैजनालाई नमस्कार। Welcome to my Miss Kabbu YouTube channel. हामी चाहिँ आज धेरै दिनपछि भिडियो बनाउँदैछौँ मेमोराइजको लागि र हाम्रो स्कुलबाट नुवाकोट दरबार घुमाउने टुरमा लग्दै हुनुहुन्छ। त्यसैले हामी बिहान बिहान रेडी भएर घरबाट निस्किसकेका छौँ र आज नुवाकोट दरबार जाँदैछौँ। कस्तो छ नुवाकोट दरबार हामी तपाईँहरूलाई देखाउनेछौँ र सो let's हामी स्कुल पुगेपछि साथीहरूसँग मिलाउनेछौँ, हेर्दै गर्नुहोला। ए हामी त अब हिँड्यौँ यहाँबाट। यो चाहिँ खादिजा दिदी यता। दिदी दिदी खादिजा दिदी हाई गरिदिनुहोस्, कस्तो अनुहार नै अर्कै। अब यहाँबाट हिँड्यौँ हामी चाहिँ काठमाडौँबाट नुवाकोटको यात्रा। शुभ दिन सबैजनालाई। पछाडि चाहिँ ए सबै यता सर हुनुहुन्छ, यता साथीहरू
पछाडि भयो भने।
डान्स भइरहेछ पछाडि। सर हुनुहुन्छ हाम्रो नेपाली सर, नेपाली। यता कता घुमिरहेको छ बस? ए हामी चाहिँ कता पुग्दैछौँ? टोखा पुग्दैछौँ, सामाकोसी क्रस भएर। हाम्रो साथीहरू यता नाच, साथीहरू नाच। उता कता कुल्ला हालिरहेछन् फेरि यता। अलि राम्रो। हामी चाहिँ यहाँ चाहिँ फार्मेसी, रेडियोग्राफी सबै छौँ। ल साथीहरू नाम भनिदिनु प्लिज गरिदिनु होला। सर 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 तपाईँ नि यता आउनु न। साथी फर्स्टचोटि भेट्नु भएको थियो त उसँग। हजुर,
नेटै चलेको छैन।
सरै डान्स गरेपछि बाँदर पनि भाग्छ अरे क्या।
मस्त जोक मारा रे या।
खै म्युजिकै आएन, म्युजिक आएन सर।
सुने जस्तो गीत लगाएन के?
पछाडिको साथीहरूलाई देखाउनु पऱ्यो क्या, अगाडिकोलाई पनि देखाउनु।
सो हामी चाहिँ यहाँ बाटोमा पुगिसकेका छौँ र यहाँ साथीहरू सबैजना रमाइलो गरिराख्नु भएको छ र यहाँ चाहिँ भिरैभिर भएको ठाउँ रहेछ, एकदमै डर लाग्ने जस्तो ठाउँ। अनि त्यो बाटो भएर एकदम जङ्गलै जङ्गल भएर तल देखिने त्यो घरहरू माथि यस्तो ओह्रालो बाटो भएर जानु पर्दो रहेछ, एकदम डर लाग्ने जस्तो ठाउँ भएर। अनि हामी चाहिँ बाटोमा रमाइलो गर्दै जाँदैछौँ र यहाँ सबै साथीहरू एकदम अघि नाचिराख्नु भएको थियो र अहिले चाहिँ बसिराख्नु भएको छ। हामी चाहिँ यो छाना भन्ज्याङ भन्ने गाउँमा पुग्यौँ र यहाँ चाहिँ सरहरूले नाम भन्दै हुनुहुन्छ। छाना भन्ज्याङ भन्ने गाउँमा यहाँ चाहिँ एकदम जङ्गलहरू रहेछ, एकदम भिर पाखाहरू र ओह्रालो ओह्रालो बाटोहरू रहेछ। त्यहाँ चाहिँ एकदम तल हेर्दाखेरि डर लाग्ने जस्तो ठाउँ पनि रहेछ कि, अनि एकदम पहाड जस्तो ठाउँमा र रमाइलो पनि थियो एकदमै। आफ्नै गाउँ घरको यादहरू आउने ठाउँ जस्तो पनि रहेछ र रमाइलो लाग्यो। बाटोमा हामी एकदमै रमाउँदै रमाउँदै गएका थियौँ। सो यहाँ चाहिँ हाम्रो साथीहरू रमाइलो गर्दै हुनुहुन्छ।
तर गीत नआयो भने डान्स आउँछ क्या जे भयो भने। सो साथीहरू हामी चाहिँ कहाँ पुग्यौँ भनेपछि निखुल छरे नुवाकोट, छरे नुवाकोट पुगिसक्यौँ। अब फेरि यहाँबाट हामी त्यहाँ कहाँ अरे नुवाकोट दरबार जानुको लागि चाहिँ समथिङ आधी घन्टा एक घन्टा समथिङ त्यस्तै लाग्छ। हाम्रो दिदी हुनुहुन्छ यहाँ, रन्जिता दिदी, अनि उहाँको छोरी सानी बहिनी। हाई गर्दै
हाई गर्दा
चस्मा लगाएर।
खै हाई गरेको?
सो साथीहरू सबै झरिसकेका छन्। एकदम चिसो छ यहाँ, पुरै बादल कुहिरोले ढाकेको छ यहाँ। यहाँ चाहिँ स्टुडेन्टहरू त्यहाँ रमाइरहेछन्। हाम्रो चाहिँ बस यहाँ। हामी चाहिँ यहाँ फार्मेसी र रेडियोग्राफी मिक्स भएर रमाइलो गरिरहेछौँ। सो अब चाहिँ हामी आधी घन्टामा पुग्छौँ होला, आधी घन्टा एक घन्टा। फास्ट चलाउनुहुन्छ होइन ड्राइभर दाइले। भाइरल भयो भाइरल।
ओइ बुढी म के खिसिरा।
एउटा हिँड्यौँ अनि के अरे भर्खर भर्खर घाम लाग्दैछ यहाँ।
गाडी खाइ गाडी खा।
सो गाडी आउँदैछ, बोलाइराख्नु भएको छ गाडीले। हाम्रो चाहिँ
हेर्दामा जिउजान खाइलाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटालाई जोबन दिने मन थियो।
समझ रहे हो? समझ रहे हो आप?
जागिर मर्द बलियो, इमान्दारी।
यो चाहिँ कल्पना हो, म कल्पनाको साथी खदिजा।
कहाँ पुग्यो भनिदिनु।
हामी ठ्याक्क नुवाकोट दरबारतिर पुगिसकेका छौँ। यहाँ कल्पना कपाल मिलाइराख्नु भएको छ। अब एकछिनमा यो क्यामेरा कल्पनाको हातमा जान्छ। हेर्नुहोस् कति हिरोनी हुनुहुन्छ कल्पना थापा। यता कल्पना कुमार पनि हुनुहुन्छ। कल्पना थापाको हेरेर उहाँ पनि मिलाउन थाल्नुभयो, फोटो राम्रो आओस् भनेर। म छु, म चाहिँ यस्तै जिङ्ग्रिङ्गो हो। ल अब चाहिँ हाम्रो नुवाकोट दरबारको के अरे यात्रा सुरु हुँदैछ। Thank you.
Thank you so much हाम्रो दिदीलाई। म चाहिँ यो चस्मा लगाएको भएन यार। सो हामी चाहिँ नुवाकोट दरबारमा प्रवेश गर्दैछौँ साथीहरू। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ हेर यो कुन हो रेडियो अनि ल्याब आइसक्यो। हामी चाहिँ यहाँ रेडी पोजिसनमा
गाह्रो भयो रञ्जिता दिदीले।
गाह्रो भयो यहाँ गर्नुहुन्छ मम्मी।
सल चाहिँ राखिदिनु क्या है।
अनि यहाँ चाहिँ रेडी हुँदैछन् साथीहरू। उल्टो भयो जस्तो सबैजनाहरू आइसक्नु भएको छ। ल जाऊँ साथीहरू।
मिलाउनु पर्छ।
हाम्रो साथीहरू। सो हामी चाहिँ नुवाकोट दरबार प्रवेश गर्दैछौँ।
उनीहरूलाई पर्मिट त भएन नि।
यहाँ चाहिँ सर हुनुहुन्छ अनि यता चाहिँ हाम्रो दिदीहरू प्लस पोइन्ट साथीहरू सबैजना हुनुहुन्छ है। यो मेमोराइजको लागि है सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबैजनाले पोस्ट दिइदिनु होला।
China Gate Palace
so नुवाकोटको पृथ्वीनारायण शाह बस्नुभएको दरबार कस्तो छ हजुरहरूलाई देखाउने छु मैले। हाम्रो साथीहरू यहाँ सर कताबाट जा,
लाइन लगाएर एउटा क्लिप फोटो गर्नु।
उहाँलाई सोधा त बाबु, यता आयो अरे सर।
सबभन्दा अगाडि म लाग्ने है। सो यता भनेर सबैजनाले हेलो भनिदिनुहोस्, हाई भनिदिनुहोस्।
ए हेलो हेलो भनौँ न, हेलो हेलो। ल
हेलो सर, यहाँ हामी कहाँ पुग्यौँ भनिदिनु न।
हामी चाहिँ नुवाकोट दरबारमा चाहिँ यो भिजिट गर्न आएछौँ। मिस्ट कलेजबाट सामाजिक पढ्ने विद्यार्थीहरूलाई पृथ्वीनारायण शाह कसरी लड्या रहेछन् हाम्रो नेपाली एकीकरणका सन्दर्भमा भन्ने कुरा देखाउनलाई चाहिँ लिएर आएको।
हस्, thank you sir.
ल।
हाम्रो पछाडि साथीहरू आउँदै हुनुहुन्छ। एकदमै साथीहरू चाहिँ एकदम अनुशासन देखिराख्नु भएको छ अहिले चाहिँ। अघि गाडीमा आउँदाखेरि मात्र अलिअलि।
युट्युबको नाम के हो?
हजुर, मिस कब्बु, मिस कब्बु, मिस कब्बु युट्युब च्यानल छ, साँझ चाहिँ आउँछ है साथीहरू सबैजनाको। अनि चाहिँ केही नगरे पनि लाइक चाहिँ गरिदिनु होला।
हस् हुन्छ लाइक कमेन्ट सब्सक्राइब हामी छौँ, लाइक गरिदिइहाल्छु नि हौ।
सबै साथीहरूको आओस् भनेर म चाहिँ अगाडि लागेको छु, किनकि यो दिन पछि आउँदैन नि त होइन, त्यही भएर। हजुर, तिमीहरूलाई म के दुम लाएर ल्याउने हो र?
आफै आउने पहिला परिचय दिनु पर्यो नि त।
ल
खै म इन्ट्रोडक्सन दिन्छु। नमस्कार, म भाग्य न्यौपाने,
अरे कौन भौंक रहा है ये बदतमीज?
स्वागत छ तात्तातो न्यानो खबरमा।
तिमी भाग्य पनि जस्तै देखिरहेको छौ अहिले।
अहिले
आज चाहिँ हामी नुवाकोट घुम्न आएका छौँ, गइरहेका छु।
गइरहेका छौँ भनौँ न।
नुवाकोट पुगी पनि सक्यो।
नुवाकोटको दरबारमा छिर्न लागेको छ सायद।
आफ्नो फुल नेम देऊ।
मेरो आदित्य अधिकारी हो।
It's me Mahendra Bahubali the king Mahendra.
मस्त जोक मारा रे।
परिचय
सायद यो नुवाकोट दरबारको राजा तिमी नै होला।
अलि यताउता देखाउ न।
मेबी हो
होइन, यो मुला कहाँ हुन्छ नुवाकोटको दरबारको राजा?
ल ठिक छ, thank you so much त्यसको
Okay, thank you.
होइन, जे भए पनि के हो भने कल्पना होइन, जे भए पनि मेरै बाउ मतलब पृथ्वीनारायण शाह बाजे हजुरबाले त शासन गरे हो नि त।
लागि भए पनि। हजुर हो, हो।
अब म महेन्द्रले फेरि
शनिबार अथवा सोमबार आएको भए नहुने रहेछ नि त।
सो हाम्रो चाहिँ यहाँ के के लेखा छ साथीहरू सबै? यो हाम्रो के हो, दरबार बन्दैछ कि होइन? दरबार बन्दैछ। पृथ्वीनारायण शाहले राज गरेको दरबार र नुवाकोट के भन्छ त्यसलाई, नुवाकोट दरबार लड्दाखेरि चाहिँ उहाँले फर्स्टचोटि पराजित भन्नाले जित्नु भएको दरबार चाहिँ आज हामी भिजिटको लागि आएका छौँ। सो मिस्ट कलेजका साथीहरू सबै फार्मेसी याची र प्लस पोइन्ट रेडियोग्राफी सबैजना हुनुहुन्छ। सबैजना हामी यहाँ घुम्न आइरहेका छौँ। यहाँ चाहिँ हाम्रो बा हुनुहुन्छ। नमस्ते बा। अनि नाइस छ साथीहरू के भन्छ यसलाई? हाम्रोतिर भैँसीलाई खुवाउँछ यो घाँस। यसलाई चाहिँ कौचुती भन्छ अरे, कौचुती भन्छ यसलाई। सो आज हामी चाहिँ नुवाकोट दरबारको बजारमा पुगिसकेका छौँ होइन। हजुर घाँसहरू त काटेर हुर्किया मान्छे हो। त्यस्तो घाँसहरू त काटेर दाउरा घाँस काटेको। यसलाई चाहिँ कौचुती भन्छ कि हाम्रो भैँसाहरूले खुवाउँछ, गाई भैँसा गोरुहरूले। यहाँ चाहिँ फुल बनाउँदो रहेछ कि। सो यही होला सायद हो नुवाकोटको। सो यो दरबार बन्दै रहेछ। अनि यहाँ चाहिँ मन्दिर छ। ल बोल न त अनि।
यहाँ सुनिता दिदी हुनुहुन्छ।
आज हामी नुवाकोट घुम्न आएको छौँ। नुवाकोट घुम्न आएको छौँ। यहाँ चाहिँ कति रमाइलो छ, तपाईँहरू पनि आउनु होला गाइस। यो कस्तो राम्रो छ। सो हामी चाहिँ यता मन्दिर नुवाकोट दरबार बन्दै रहेछ। अनि
जयन्त राणाको छोरोको कमान्डमा थियो जिते। जयन्त राणा चाहिँ उता बेलकोट गढीमा गएर बसेको रहेछ। त्यसपछि उसलाई समातेर ल्याएर यही दरबारमा छिया छिया पारेर मारेको जयन्त राणा। राजद्रोही भयो नि त, त्यही भएर।
यो चाहिँ उता यो डाँडाभन्दा उता काठमाडौँ अनि यता चाहिँ नुवाकोट पृथ्वीनारायण।
सालेलाई अट्याक गरेर चाहिँ गोर्खालाई विजय गरायो। गोर्खा यता पानीपट्टि गोर्खा भयो, त्यताबाट आएका उनीहरू
ए गोर्खाबाट।
गोर्खाबाट आए यहाँ अट्याक गरे। हामी यति हो त सबै यहाँ छौँ, 90जना छौँ यहाँ।
उता छ।
हो अनि फार्मेसीमा कतिजना भयो? 35 15 चाहिँ यता उसमा होइन, ल्याबमा 15।
35 सर।
भोक पनि लाग्यो होला बेसरी होइन। अब हामी ठ्याक्कै यो तल ओह्रालो झर्ने बित्तिकै खाना खाने हो। त्यहाँ तल हो नि खाना खाने ठाउँ
भोक त लागिसकेको छ सर, भोक त लागिसकेको।
लाग्यो। अहिले मैले देखाएँ होइन होटल, विशाल होटल थियो नि, हो त्यही हो। ए आयो ए
हामी यहाँ आएको
कस्तो भयो यात्रा?
यात्रा त बेहाल भयो, डान्स गर्दै गर्दै आएको।
राम्रो भयो।
मुखै कालो।
कालो भए पनि ब्राइटनेस बढाएको
अहिले दिउँसोमा चाहिँ कालो देखाउँछ, राति चाहिँ राम्रो देखाउँछ नि त।
सबैजना
फोटो कहिले फोटो देखिने होइन, फोटो देखिने होइन, खै फोटो खिच्ने।
आउनु
कुन च्यानल छ?
ल ल ल
म कति दुईचोटि आइसकेँ।
थापा च्यानलको सबै दर्शकहरू।
यहाँ आउनु।
काबु होइन कब्बु।
फोटो खिच्यो भने भाइरल भइहाल्छ।
कहाँ आयौँ साथीहरू भनिदेऊ एकचोटि।
साथीहरू अहिले चाइनामा।
हो, खगेन्द्रले बोल्न देऊ, बोल न मुला, बोल न, बोल।
ल
बोल नि एउटा जना।
सो हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ। यहाँ चाहिँ अहिले अलाउड पाइयो, अघि चाहिँ थिएन।
भित्र मन्दिरभित्र नछिने, बाहिर निक्लिहाल्छ नि।
अनि सबैजना चाहिँ अनुशासन भएर चाहिँ मन्दिर प्रवेश गरिदिनु होला है।
केटा आइसक्यो, हाम्रो केटाहरू कति आइन्छ ल।
जय होस् भगवान्।
जय होस्। ल हाम्रो चाहिँ
त्यहाँ दर्शन गर्न पाइन्छ, जुत्ता खोलेर दर्शन
जय होस्,
हाम्रो यात्रा शुभ होस् है।
गर्ने जुत्ताहरूलाई।
शुभ होस्।
मिल्छ, जुत्ता खोलेर जान मिल्छ।
सो नुवाकोटको भैरवी मन्दिरमा
यो मान्छे को हो?
रन्जिता दिदीको छोरी भैरवी मन्दिरमा प्रवेश गरेर हामी चाहिँ यहाँ दर्शन गरेर त्यसपछि यहाँ टिका लगाएर सबै साथीहरू यहाँ चाहिँ दर्शन गर्दै हुनुहुन्छ। सो चाहिँ हामी चाहिँ निस्कन्छौँ। यहाँ चाहिँ हाम्रो टिका छ र मन्दिरबाट फोटो वसुल भइरहेछ यहाँ। म त नजिकबाट हेर्नुपर्छ, यसरी हेर्नुपर्छ। मन्दिरबाट निस्किसक्यौँ, यता चाहिँ दरबार छ। अनि यहाँ साथीहरू सबै कोही फोटो खिच्दैछन्, कोही रमाइलो गरिरहेछन्। अब हामी चाहिँ हिँड्यौँ यहाँबाट। झ्याउ लागिसक्यो हौ, रमाइलो गर्न आएको झ्याउ लागिसक्यो भन्नु पनि अब खासै अब राम्रो होइन। अनि त्यसैले चाहिँ सो यहाँ पुर्खाहरूले बनाएको यो दरबारहरू छ, राम्रो राम्रो घरहरू। अनि यहाँ चाहिँ मन्दिरमा चाहिँ यहाँ सामानहरू सबै रोक्नु रहेछ। सो यो पुरानो पुर्खाहरूले बनाउनु भएको इँटाहरूको घरहरू रहेछ। अनि त्यसपछि चाहिँ राम्रै देखिएको छ, त्यही भएर भिडियो बनाइरहेको छु।
कस्तो राम्रो देखेको कल्पना।
तिमीहरू आइसक्नु भयो? सो यहाँ चाहिँ हामी पृथ्वीनारायण शाहले राज गर्नुभएको दरबारमा आएका छौँ घुम्नलाई। अनि यहाँ चाहिँ दरबार पनि बन्दै रहेछ। यहाँ चाहिँ पुरानो बनाएको मूर्तिहरू पनि छ। यहाँ चाहिँ हाम्रो दाईहरू पनि हुनुहुन्छ काम गर्ने। यो चाहिँ मन्दिर छ। सो त्यसैले अब चाहिँ यहाँ चाहिँ दरबारहरू बन्दैछ, पुरानो दरबारहरू बन्दैछ नि त, त्यही भएर त्यसैले।
सो साथीहरू, हामी चाहिँ फाइनल्ली मन्दिर भैरवदेवको मन्दिर प्रवेश गरेर दर्शन गरेर निस्किसकेका छौँ र त्यहाँदेखि हामी चाहिँ दरबार, वास्तवमा हामी चाहिँ त्यहाँ दरबार हेर्ने भन्ने उद्देश्यले गएका थियौँ, तर दरबार चाहिँ हेर्न पाएनौँ, किनभने त्यो दरबार पहिला भुइँचालो आउँदाखेरि भत्किएको रहेछ, त्यो बन्दै रहेछ, त्यसैले चाहिँ त्यहाँ सबै कुराहरू बन्दै थियो, त्यसैले हामी हेर्न पाएनौँ। दरबार बन्दै थियो र हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। यो चाहिँ देख्न सक्नुहुन्छ पछाडि त्यो दरबारको गेट रहेको छ र सबै साथीहरू चाहिँ आफ्नो तालमा हुनुहुन्छ, कोही फोटो कोही भिडियो लिँदै हुनुहुन्छ र पछाडिको भ्यू देख्न सक्नुहुनेछ, नुवाकोटको हो र सबैजनाहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। र त्यसपछि चाहिँ हामी त्यहाँबाट लगत्तै निस्कन्छौँ र खाना खाने टाइम पनि भइसकेको थियो, 12 बजिसकेको छ।
नेपालीको निबन्ध लेख्नुला।
हामी एकदम सन्चै छौँ।
तपाईँहरू सन्चै हुनुहुन्छ, म यहाँ सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। आज म यो भन्न
हाम्रो नेपाली पढाउने सर
हेलो हेलो हेलो,
चाहन्छु,
हुनुहुन्छ।
कस्तो लाग्यो?
जो सुनिदिनु होला। हाम्रो नेपाली सर यहीँ हुनुहुन्छ, हाम्रो नेपाली सर पनि यहीँ हुनुहुन्छ, नेपाली सरले
ठिक छ सर, एकदम राम्रो लाग्यो। अलि बिस्तारै
त्यो समाउन हात लेखेन,
नेपाली सरले निबन्ध दिनुहुन्छ।
छैन नि सर, कहाँ
सोध्ने क्वेसन सोध्नेले टाउकोमा हान्नु जस्तो लागेको छैन?
छैन नि सर, कहाँ हुन्छ।
ए ल,
भलग बनाउने मान्छेले जे गर्दा पनि अलि रमाइलो बनाउने हुनुपर्छ कि, अनि बल्ल हुन्छ, होइन त सर?
रमाइलो हुन्छ। ल ठिक छ, ल ठिक छ। ऊ हाम्रो कोअर्डिनेटर, ऊ कोअर्डिनेटर महोदय, done
एकदम
हाम्रो coordinator sir हुनुहुन्छ अनि
done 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 with the brown jacket,
done चाहिँ होइन, done चाहिँ होइन।
सर डन नै हुनुहुन्छ।
red हो, ब्राउन हो है, लगाएर उल्टो भयो। ल
सो अब हामी चाहिँ जाने हो सर।
ए
अब त्यो सात तले दरबार खास अहिले निर्माण हुँदै रहेछ।
बनिसकेको छैन क्या अहिले,
अब निर्माण हुँदैको भित्र चाहिँ खासै केही
के पनि हुँदैन अहिले।
त्यो अर्को दरबार पनि,
छैन, त्यो भएर त्यो अघि हामी गएको। अब यतापट्टि
अर्को दरबारमा पनि जाने भन्नुहुन्थ्यो त सरले,
अर्को दरबार कहाँ जानुभयो खै? हाम्रो
त्यहाँ अगाडि हुनुहुन्छ। अर्को ठाउँ
हिस्ट्रीको मास्टर खै
चार्जर सकेन तिम्रो, चार्ज सकेन मोबाइल।
अर्को सकिँदैन, कहाँ चार्ज कहाँ सकिन्छ त,
रियल ब्लगर, रियल।
सकिँदैन।
अहिले घर गइसकेपछि मात्रै सकिन्छ।
चाइना नेपाल।
एकैचोटिको सानो क्लिप मात्र होला कि यहाँदेखि उता पुग्यो भने फेरि बन्द हुन्छ यो। अनि के अरे हामी चाहिँ अब निस्किसक्यौँ। सो यो भलग चाहिँ साँझ आउँछ, हेरिदिनु होला सबैजनाले।
सब्सक्राइब गर्नु होला गाइजहरू।
ओके गाइस, भइहाल्छ नि।
मैले चाहिँ गरिसकेको छु।
यो कति अरे पछाडिको भ्यू। सो हामी चाहिँ दरबार हिँडे के अरे हेरेर हिँडिसक्यौँ है यहाँबाट।
बेलपत्र।
अघिको बसेको सबजना यहाँ आयो।
नुवाकोटबाट नुवाकोट दरबार हेरेर अनि त्यहाँ चाहिँ बन्दै रहेछ। अब चाहिँ हामी नुवाकोट दरबार जाँदैछौँ।
एमडी दाइ खोइ, मेरो दाइ खोइ, सबै आयो।
सो साथीहरू हल्ला गरिरहेछन् अहिले।
अनि हाम्रो भाउजू खोइ।
अघि चाहिँ हामीले सिग्नल दियौँ। कुन भाउजू? यहाँ दाजु भाउजूलाई खोज्दैछन् यहाँ।
कुन दाजु भाउजूलाई खोजे?
सो सबैजनालाई
होला।
कस्तो भयो यात्रा भनिदिउँ सबैजनाले।
बोलो बोलो जय श्रीराम।
ए म सबैको एकदमै राम्रो भयो नि। हजुर नुवाकोट दरबार बाई बाई भनिदिइहाल्नु, बाई बाई।
फोटो जस्तो।
अनि यहाँ चाहिँ
गाइस, हामी चाहिँ खाना खान जान
हामी चाहिँ खाना
के अरे नयाँ हो?
लागेको हो गला। अब त के भुँडीमा चल्ला नाचिए मुसाका।
अब खाना खाने हो, खाना।
खाने होटल चाहिँ यता छ।
ओ भन न।
या।
या नभन न।
हामी खाना खान जान लागेको साथीहरू, हामीलाई धेरै भोक लागिसक्यो, 12 बजिसक्यो।
ए भुँडीमा चल्ला नाची के
चल्ला नाचिरहेको छ नि पेटमा। यही हो, अरू केही छैन हाम्रो भ्लगमा अहिलेको।
के का चल्ला हुन्?
अहिले चाहिँ बन्द गर।
साडी
होइन, अब मेरो त हुन पनि सक्छ।
हामी चाहिँ खाना खाने होटल चाहिँ यो रहेको छ है साथीहरू।
बन्द गर न।
यी साथीहरू चाहिँ एकदम हल्ला गरिरहेको छ कि। अनि यहाँ चाहिँ ठिक ठाउँमा भए पनि नभए पनि हामी
यिनीहरूको दिमाग ठिक ठाउँमा छैन।
कसको छ रे सही
चाहिँ
कसैको चल्ला पनि छन् रे, चल्ला छ पेटमा।
ठाउँमा? टुटो पारेर हिँड्यो क्या अपरेसन गरेर।
होटलको नाम चाहिँ यो रहेको छ। हामी चाहिँ उच्चारण गर्न सक्दैनौँ। सो हामी चाहिँ होटलभित्र प्रवेश गरिसक्यौँ। अघि चाहिँ हामी साथी छुट्यौँ है, छुट्यौँ, यताको साथीहरू हामी छुट्यौँ। होटल।
पहिल्यै खाना खाऊँ, त्यसपछि फोटो खिचौँ।
हजुर सर, ओके सर, भइहाल्छ नि।
पहिले खाना खाऊँ, भोक लागिसक्यो। जाऊ जाऊ, भित्र भित्र।
सो हामी चाहिँ खाना खान प्रवेश गर्दैछौँ। यहाँ चाहिँ नमस्ते सबैजनालाई। सो हामी चाहिँ खाना खाने स्पेसल होटल छ यहाँ। यहाँ चाहिँ अगाडि रेडी भइसकेको रहेछ खाना खाने ठाउँमा चाहिँ हामी। कति भोक लाग्यो होला यिनीहरूलाई, कति भोक लाग्यो होला, कति भोक लाग्छ। यहाँ चाहिँ खाना खाइरहेको, यहाँ चाहिँ साथीहरूको लाइन लागिरहेछ। चाहिँ खाना यस्तो छ। यो कुन होटल अरे? सो हामी चाहिँ खाना खाँदैछौँ। यहाँ चाहिँ खाना, तिमीहरू साग ल्याएन? सो अब हामी चाहिँ खाना खाएर सक्यौँ। यहाँ चाहिँ सरहरू खाना खाँदै हुनुहुन्छ। यो चाहिँ आरती क्राउन होटल, एकदमै मिठो छ खाना। हजुरहरू पनि आउनुहोला जसले हेर्दै हुनुहुन्छ video. So thank you so much सबैजनालाई भन्ने। सर भिडियो भयो भनिदिनुहोस्।
ए ल ल, हामी होटल क्राउन
म त थप्नु जान लाग्यो।
Sir sir
आरती क्राउनमा चाहिँ खाना खाँदैछौँ। यहाँ स्विमिङ पुल पनि रहेछ। हामीले यो पनि यो आशा गरेका थिएनौँ। यस राम्रै ठाउँमा आइपुग्यो जस्तो लाग्यो।
thank you sir. Wow, swimming pool nice. आरामसँग खाना खानुहोस्। Wow nice.
अब चाहिँ हामी यहाँ सुदूरपश्चिमको देउडा खेल्दैछौँ, हेर्नुहोला।
सो साथीहरू हामी चाहिँ फाइनली नुवाकोटबाट घुमेर आइसकेका छौँ। अनि अरू साथीहरू चाहिँ सबै उताबाट गाडीमा जानुभयो र हामी चाहिँ तिनजना यहाँ झरेर अब चाहिँ रुम जाँदैछौँ। सो कस्तो भयो यात्रा भनिदिउँ त?
आजको चाहिँ राम्रै भयो है साथी।
रमाइलो भयो, रमाइलो।
ल रमाइलो पनि भयो, कस्तो छ हेरेर आउनु होला।
तपाईँहरू पनि जानु होला नुवाकोट, एकदमै राम्रो रहेछ। हाम्रो चाहिँ हेरेर आउनु होला, तर हाम्रो चाहिँ पुरानो उहरू आफ्नो उहरू नबिर्सिएर जानु होला गाइजहरू।
परम्परा के अरे सांस्कृतिक पहिचानहरू, त्यो
परम्परागतहरू आफ्नो पहिचानहरूलाई नबिर्सिनु होला, त्यही हो।
के अरे के भन्थ्यो यार त्यसलाई, बिर्सेँ मैले त। ठिकै छ साथीहरू, हामी चाहिँ अब जो जतिले हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र हामी चाहिँ यो भिडियोलाई म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद। अलिक गाह्रो फिल पनि भइरहेछ है। So thank you so much सबैजनालाई।
यहाँ चाहिँ स्टुडेन्ट र सरहरू नाच्दै हुनुहुन्छ। यहाँ सबै रमाइलो गर्दै हुनुहुन्छ। एकचोटि त्यहाँ होटेलमा चाहिँ स्पिकर बजाएर नाच्ने भन्नुभयो सबैजनाले, अनि रमाइलो गर्। सो साथीहरू, सबैजनाले आफ्नो गीतहरू कोही भोजपुरी, कोही कता कता के गीत बजाउँदा बजाउँदै पछि लास्टमा चाहिँ हाम्रो सुदूरपश्चिमको गीत लाउनु पर्छ है भनेर चाहिँ हामीले सुदूरपश्चिमको गीत देउडा गीतलाई लगाएर हामी चाहिँ आफ्नो देउडा, आफ्नो संस्कारलाई चाहिँ हाम्रो संस्कृतिलाई बचाउँ भनेर हामीले चाहिँ देउडा गीत लगाएर यहाँ सबैजनाले रमाइलो गर्दै हुनुहुन्छ, देउडा खेल्दै हुनुहुन्छ। हेर्नुहोस् है साथीहरू, नआए पनि त्यत्तिकै माथि राख्नु भएको छ। यहाँ सबै साथीहरू एकदम जोसका साथ रमाइलो गर्दै हुनुहुन्छ, हेर्नुहोस् त। साथीहरू, हाम्रो चाहिँ यो लास्ट गीत रहेको थियो र यो बसमा आयौँ हामी।